नेपाल प्रहरीले सक्कली सुकुम्बासीहरूलाई आफ्नो हक मिच्ने नक्कली सुकुम्बासी र भूमिहीन व्यक्तिहरूको पहिचान गर्न आग्रह गरेको छ। प्रहरीले आज एक सूचना जारी गर्दै वास्तविक सुकुम्बासी र भूमिहीनहरू एकजुट भएर राज्यले गर्न लागेको व्यवस्थापन कार्यमा सहयोग तथा सहकार्य गरी सुरक्षा निकायलाई समयमै सही सूचना दिन भनेको हो। प्रहरीले वास्तविक सुकुम्बासी तथा भूमिहीन नागरिकलाई आफ्नो हक अधिकारप्रति सजग रहन आग्रह गरेको छ। सरकारले सुरु गरेको सुकुम्बासी र भूमिहीन व्यवस्थापन प्रक्रिया वास्तविक पीडितको उज्जवल भविष्य, सुरक्षित बसोबास तथा सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण पहल भएको प्रहरीले जनाएको छ। यसको मुख्य उद्देश्य वास्तविक सुकुम्बासी र भूमिहीनको पहिचान गरी उनीहरूलाई न्यायोचित आवास तथा आवश्यक अधिकार प्रदान गर्न रहेको प्रहरीको भनाइ छ। तर केही स्वार्थी तथा प्रभावशाली व्यक्तिहरूले वास्तविक पीडितको नाम र अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिन खोजिरहेको पाइएको प्रहरीको आरोप छ। यस्ता गतिविधिका कारण वास्तविक सुकुम्बासी तथा भूमिहीन नागरिक अवसरबाट वञ्चित हुनुका साथै राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट समेत टाढा रहनुपर्ने अवस्था सिर्जना भइरहेको प्रहरीले उल्लेख गरेको छ। यसले समस्या समाधान हुनुको सट्टा झन जटिल बन्दै गएको प्रहरीको ठम्याइ छ। आज साँझ 7 बजेभित्रै सुकुम्बासी बस्ती खाली गर्न प्रशासनको अल्टिमेटम, सामान सार्न प्रहरीले सघाउने, भोलि बिहानैदेखि डोजर चल्ने। काठमाडौँका नदी किनारामा अनधिकृत रूपमा बनाइएका सुकुम्बासी बस्ती हटाउन जिल्ला प्रशासन कार्यालयले अल्टिमेटम जारी गरेको छ। प्रशासनले आज वैशाख 11 गते साँझ 7 बजेभित्रै अवैध घर टहराहरू खाली गर्न निर्देशन दिएको हो। सूचना अनुसार भोलि वैशाख 12 गते बिहान 6 बजेदेखि बस्तीका घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा खाली गराउने कार्य सुरु हुनेछ। यस कार्यमा अवरोध पुर्याउने जो कोहीलाई कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी प्रशासनले दिएको छ। प्रशासनले जारी गरेको 6 बुँदे सूचनामा सुकुम्बासीहरूलाई आफ्ना निजी सरसामान, लत्ता कपडा र पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्न भनिएको छ। आफैले सामान सार्न नसक्नेहरूका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीले ढुवानीमा सहजीकरण गरिदिने व्यवस्था मिलाइएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती र वृद्ध वृद्धालाई प्राथमिकता दिएर सुरक्षित स्थानमा सार्न आग्रह गरिएको छ। नदी किनाराबाट उठाइएका परिवारलाई तत्कालका लागि सरकारले तोकेको आधारभूत सुविधा सहितको स्थानमा राखिनेछ। त्यसपछि आगामी 10 देखि 15 दिनभित्र वास्तविक सुकुम्बासीको लगत सङ्कलन र पहिचान गरी उनीहरूका लागि उचित बसोबासको स्थायी प्रबन्ध मिलाइने तयारी भइरहेको प्रशासनले जनाएको छ। प्रशासनले वास्तविक भूमिहीनहरूलाई यो प्रक्रियामा सहयोग गर्न र टाठाबाठाहरूको प्रलोभनमा नपर्न समेत अपील गरेको छ। काठमाडौँका 3 मुख्य स्थानबाट हटाइएका वास्तविक सुकुम्बासीलाई सरकारले 15 दिनभित्र स्थायी बसोबासको व्यवस्था मिलाउने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा रहेका सुकुम्बासीहरूलाई शनिबार र आइतबारभित्र अस्थायी रूपमा 3 फरक स्थानमा स्थानान्तरण गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सरकारले बिना तयारी सुकुम्बासी हटाउन लागेको भन्ने चर्चामा सत्यता छैन। स्थानान्तरण गरिएका व्यक्तिहरूलाई हालको भन्दा राम्रो घाँस र बाँसको व्यवस्था गरिएको सरकारको दावी छ। अस्थायी रूपमा राखिएकै स्थानबाट भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले उनीहरूको लगत सङ्कलन गर्नेछ। लगत सङ्कलनको क्रममा वास्तविक भूमिहीन र घरजग्गा भएर पनि सुकुम्बासी बनेर बस्नेहरू बीचको पहिचान 15 दिनभित्र गरिनेछ। लालपूर्जा नभएका र वास्तवमै आवासविहीन देखिएकाहरूलाई सरकारले स्थायी बसोबासको उचित प्रबन्ध गर्ने प्रतिबद्धता जनाएको छ। अशक्त, वृद्ध वृद्धा, गर्भवती, अपाङ्गता भएका र सुत्केरीहरूलाई प्राथमिकताका साथ सुरक्षित ढङ्गले सार्ने तयारी भइरहेकाले कोही पनि भयभीत हुनु नपर्ने प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। सहरी सौन्दर्य र नदी किनाराको सुरक्षाका लागि विगतका अध्ययन समितिहरूको सुझावका आधारमा यो कदम चालिएको सरकारी पक्षको भनाइ छ।
हाम्रो सरकार आयो भने उठीबास लगाउँछ, डोजर लगाउँछ भनेर तपाईँलाई तर्साउने झुक्क्याउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चल्छ, चिन्ता गर्नु पर्दैन। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन।
2/3 बहुमत प्राप्त सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासी बस्ती हटाउने बारे पार्टीलाई जानकारी नभएको बताएको छ। शनिबारदेखि नै सुकुम्बासी बस्तीमा डोजर चलाउने अन्तिम तयारी भइरहेको बेलामा सत्तामै रहेको दलले सरकारलाई नै थाहा नहुने बताएको हो। रासोपा प्रवक्ता मनिष झाले सुकुम्बासी समस्याबारे सरकारलाई नै सोध्न आग्रह गरेका छन्। सुकुम्बासी हटाउने विषयबारे पार्टीमा छलफल भएको छ कि छैन, रासोपाको धारणा के छ भन्ने प्रश्नमा झाले भने त्यो विषयबारे सरकारका प्रवक्तालाई नै सोध्नु। फागुन 21 गतिको प्रतिनिधि सभा चुनाव अघि रासोपा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा पुगेर कसैले डोजर चलाउँछ भने आफू सबैभन्दा पहिले छाती थाप्न जाने आश्वासन दिएका थिए। शनिबारदेखि बस्तीमा डोजर चलाउने सरकारको तयारी विरुद्ध सुकुम्बासीहरू प्रदर्शनमा उत्रिसकेका छन्। उनीहरूले सभापति लामिछानेलाई छाती थाप्न आउन आग्रह समेत गरिरहेका छन्। सरकारले शनिबार बिहानैदेखि सुकुम्बासी बस्ती हटाउने तयारी गरेपछि नदी किनाराका क्षेत्रहरू तनावपूर्ण बनेका छन्। वैकल्पिक व्यवस्था बिना नै बस्ती हटाउन लागि भन्दै स्थानीय आक्रोशित बनिरहेका बेला प्रधानमन्त्री बालेन शाहले एक भावुक स्ट्याटस लेख्दै वर्षौं पुरानो समस्या अन्त्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले सुकुम्बासीलाई जोखिममा राखेर भोटको राजनीति गर्नुभन्दा सुरक्षित स्थानमा बसोबास मिलाउनु सरकारको मुख्य दायित्व भएको बताएका छन्। प्रधानमन्त्री बालेनले हरेक वर्ष बाढीका कारण हजारौं मानिसले ज्यान जोगाउन सङ्घर्ष गर्नुपर्ने दृश्यलाई स्मरण गर्दै अब अधिकार र भोटको नाममा उनीहरूको जीवनसँग खेलवाड गर्न नहुने तर्क गरेका छन्। उनले थापाथली, गैरीगाउँ र मनोहरा लगायतका क्षेत्रमा रहेका जोखिमपूर्ण बस्तीलाई कुनै बल प्रयोग नगरी मानवीयतालाई ख्याल राख्दै सुरक्षित स्थानमा स्थानान्तरण गरिने दावी गरे। नदी किनाराका बस्तीका कारण ढल निकास प्रणालीमा अवरोध भई उपत्यका नै दुर्गन्धित भइरहेको उल्लेख गर्दै उनले यो कदम सहरी सभ्यताका लागि पनि अनिवार्य रहेको बताएका छन्। प्रधानमन्त्रीले आफ्नो चुनावी वाचा र सरकारको 100 बुँदे प्राथमिकताका आधारमा वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याएर मात्र व्यवस्थापन गरिने भन्दै देशभरका भूमिहीनका लागि जग्गा वितरणको तयारी भइरहेको जानकारी दिए। बस्ती हटाउने सरकारको निर्णयप्रति नागरिक आक्रोशित भइरहँदा प्रधानमन्त्रीले भने यसलाई सुरक्षित व्यवस्थापन र स्थायी समाधानको रूपमा व्याख्या गर्दै ढुक्क हुन आग्रह गरेका छन्। कम्बोडियामा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा 9 जना नेपाली नागरिकहरू पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत यसबारे औपचारिक जानकारी दिएको हो। पक्राउ परेका मध्ये 5 जनामाथि संगठित ठगीको कसुरमा कानुनी कारवाही अघि बढाइएको छ भने बाँकी 4 जनालाई शरीर बन्धक तथा हिंसात्मक गतिविधि गरेको आरोपमा अनुसन्धानका लागि हिरासतमा राखिएको छ। यो पछिल्लो पक्राउसँगै कम्बोडियामा कानुनी फन्दामा पर्ने नेपालीको कुल संख्या 14 पुगेको छ। वैदेशिक रोजगारीको प्रलोभनमा परी ठूलो संख्यामा नेपालीहरू एजेन्ट मार्फत कम्बोडिया, म्यानमार, थाइल्यान्ड र लाओस जस्ता दक्षिण पूर्वी एसियाली मुलुक पुग्ने गरेका छन्। सन् 2021 यता मात्रै करिब 21,000 नेपाली कम्बोडिया पुगेका छन्, जसमध्ये धेरैलाई त्यहाँका अनलाइन स्क्यामिङ सेन्टरहरूमा जबरजस्ती काममा लगाइने गरेको पाइएको छ। पछिल्लो समय सरकारले यस्ता सङ्कटमा परेका नेपाली नागरिकहरूको उद्धार कार्यलाई तीव्रता दिएको छ। चालु आर्थिक वर्षमा मात्रै दक्षिण पूर्वी एसियाका विभिन्न देशबाट 612 जना नेपालीको उद्धार गरिएको छ, जसमा कम्बोडियाबाट सबैभन्दा बढी 487 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जना रहेका छन्। मन्त्रालयले थप 53 जनालाई पनि उद्धार गरी स्वदेश फर्काउने तयारी भइरहेको जानकारी दिएको छ। सरकारले इजरायलमा ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख रुपैयाँ दिने भएको छ। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख दिने निर्णय भएको बताएका छन्। 24 वर्षीय जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि इजरायल गएका थिए। प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएको अवस्थामा गाजामा उनको मृत्यु भएको थियो। 7 अक्टोबर 2023मा हमासले विपिनलाई गाजा पट्टीसँग सीमा जोडिएको इजरायलको दक्षिणी क्षेत्र अलुमिम किबुजबाट बन्धक बनाएर लगेको थियो। एक महिनापछि इजरायली सेनाले विपिनको जीवित भिडियो फेला पारेको थियो। इजरायल र हमास बीच जारी युद्ध अन्त्य गर्ने क्रममा अमेरिकाले प्रस्ताव गरेको मध्यपूर्ण शान्ति योजनाको पहिलो चरण अनुसार बन्धक र प्यालेस्टाइनी कैदी रिहा गर्ने सहमति भएपछि हमासले विपिनको शव हस्तान्तरण गरेको थियो।
सिन्धुलीको इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा रहेका 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनका लागि नेपाल प्रहरीले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा उक्त समिति गठन गरेका हुन्। जबरजस्तीकरणी मुद्दामा अनुसन्धानका लागि सिन्धुली जिल्ला अदालतबाट म्याद थप भई न्यायिक हिरासतमा रहेका विक गत वैशाख 7 गते हिरासतको शौचालयमा झुन्डिएको अवस्थामा फेला परेका थिए। उपचारका क्रममा उनको मृत्यु भएपछि घटना शङ्कास्पद रहेको भन्दै विरोध प्रदर्शन भइरहेको थियो। छानबिन समितिमा प्रहरी उपरीक्षक रविन्द्रनाथ पौडेल, प्रहरी निरीक्षकहरू इन्द्रजित सुनार र प्रेम रेग्मी तथा प्रहरी नायब निरीक्षक राजेश्वर सापकोटा सदस्य रहेका छन्। समितिलाई घटनाको तथ्यगत एवं वस्तुनिष्ठ छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिइरहेको छ। छानबिन समिति गठन भएसँगै पीडित पक्षले गरिरहेको आन्दोलन तत्कालका लागि स्थगित गरिएको छ। सरकारले आगामी 3 महिनासम्म कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा मनोनयन नगर्न कडा निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै मन्त्रालय, आयोग र सरकारी निकायहरूलाई पत्राचार गर्दै भ्रमणमा रोक लगाउन निर्देशन दिएको हो। सरकारले गत चैत 13 गते स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिरहेकाले यो निर्णय लिएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार कर्मचारीहरू वैदेशिक भ्रमणमा जाँदा ती महत्त्वपूर्ण कार्यसूचीहरूको कार्यान्वयनमा बाधा पुग्न सक्ने देखिएकाले यस्तो व्यवस्था गरिएको हो।